नमस्ते सबैजनालाई, स्वागत छ तपाईँलाई हाम्रो च्यानल छिटो भ्लगमा। सो आजको दिन चाहिँ यस्तो गरम छ गाइस, म चाहिँ गरम गरम चाहिँ म खप्न सक्दिनँ, यस्तो डरलाग्दो गरम छ। अन्त हाम्रो भाइ चाहिँ तल अघि खेल्नु गइरहेछ। आज चाहिँ म ढिलो निस्केँ, भाइले निन्द्रा पनि एक निन्द्रा पुऱ्याएर पनि उठिसक्यो। म चाहिँ ड्युटी जानुलाई रेडी हुँदैछु। अन्त मेरो यो ड्युटी लाने स्टफहरू, यो पानी, छाता, छाता चाहिँ लानुपर्छ, घाम लाग्दा पनि पानी पर्दा पनि यो चाहिँ हुनैपर्छ। त्यहाँदेखि यी मेरो मेन थिङ्सहरू, यो छैन भने नजाँदा पनि हुन्छ म ड्युटी। अन्त आज चाहिँ म ड्युटी भ्लग बनाऊँ भनेको, किनभने म घरमै हुन्छु। सो त्यो के को के विषयमा भ्लग बनाऊँ, त्यो नयाँ नयाँ भएर होला, त्यति बेसी अब आउँदैन, मेबी अब बिस्तारै बिस्तारै पर्फेक्ट हुँदै जान्छ होला। सो हेरिदिँदै गर्नुहोस् होइन, माया दिँदै गर्नुहोस्। अहिले अलिअलि हामीले जे जसो हाल्दैछौँ हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अहिलेसम्म माया दिइरहनु भएको छ, होप अगाडि यो अगाडि पनि दिनुहुन्छ होला। अन्त हाम्रो बोलीमा कति मिस्टेक पनि हुन्छ, त्यसको लागि अगाडि नै माफी चाहन्छु। सुमित चाहिँ अघि नै खाना खाएर निस्केको, अन्त अब म पनि निस्किने टाइम हुँदैछ। अन्त चाहिँ नानीलाई यहाँ दिउँसो अन्डा दिन्थ्यो, अन्डा उयो गर्दा बोइल गर्दा गर्दै भाइ चाहिँ तल जाने कि जाने भनेर चाहिँ तल गइरहेछ। अब यो चाहिँ यहाँनिर रेडी गरिदिइराखेर चाहिँ अब म पनि लागेको भन्दा हुन्छ। दिदी चाहिँ रानीपुल आइपुग्नु भयो अरे। अन्त रानीपुलदेखि यहाँ आइपुग्नु चाहिँ यस्तै 5-10 मिनट जस्तो लाग्छ। सो अहिले एकछिनबाट भेटौँ है गाइस।
Eternity later.
यहाँ चाहिँ हाम्रो खाजाको इन्तजारमा थियो, भोकले आँखा निस्किन आँटेको थियो। सो खाजा पनि आइपुग्यो, चिकन थुक्पा र कफी गरेको थियो। त यहाँबाट खाएर चाहिँ हामीहरू घरतर्फ लागेको।
सक्न अहिले याद आएन।
म चाहिँ भिडियो गर्नै बिर्सिहाल्दो रहेछु। अन्त यहाँनिर चाहिँ हामीहरू मकै खानु झरेको थियो। अन्त यहाँनिर हामीले सोद्धाखेरि चाहिँ मकै चाहिँ यहाँ तलबाट ल्याएको, टिप्दै ल्याएको भन्दै भन्नुहुँदै थियो। यहाँनिर मकै भाँचिरहेको थियो। त्यहाँकै मकै चाहिँ हामीले खाँदै थियो। आजको मकै चाहिँ अलिक गुलियो थियो।
हामी चाहिँ यहाँनिर मकै खाएर चाहिँ अब लागेको। बेसादीको चाहिँ फेभरेट अरे मकै जहिले। तल त्यत्रो खाजा खाएर पनि अगाइन अरे, म चाहिँ एउटा खाएर पनि ढ्याम्मै भयो। त यहाँ चाहिँ मकै यस्तो बेसी बिक्छ कि लाइन छ गाडीको। अब यहाँबाट चाहिँ लागेको हामीहरू उकालो, गार्डन उकालो, मकै खाने गाडीको लाइनहरू मात्रै हाम्रो। यस्तो बेसी बिक्छ है यहाँनिर मकै। घरमा हुँदा चाहिँ मकैको यादै हुँदैन, यहाँ चाहिँ किनी किनी। तर मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन मकैमा, दिदीले खाने भनेर मात्रै यता निस्केको।
मलाई चाहिँ पुरा मनपर्छ मकै।
म चाहिँ त्यस्तो इन्ट्रेस्ट नै लाग्दैन मकैमा। कोही कोही बेला जाडो जाडोतिर चाहिँ खान्छु, त्यति हो सिजनको हो भनेर एउटा दुइटा खान्छु, नभए चाहिँ।
अब त म ल्याउनै पछि खुवाउँछु तिमीलाई।
खानु मन पऱ्यो भने त खान्छु नि,
ल्याउनै पछि।
खानु मन परेन भने त कहाँ खानु जबरजस्ती। सक्दिनँ म चाहिँ जबरजस्ती खानु। खानु मन इच्छा छ भने बरु मजाले खान्थेँ कि, नभए चाहिँ म सक्दिनँ। अघि चाहिँ निस्किँदा कस्तो डरलाग्दो गरम थियो, अहिले त शीतल भइरहेछ। शीतल त भित्र मात्रै नि, बाहिर निस्क्यो भने है, बाहिर निस्क्यो भने त गरमै छ नि।
भित्र मात्रै शीतल भएको, बाहिर गरमै छ। आज डरलाग्दो गरम थियो।
यहाँको बाटो चाहिँ अहिले दामी भएको छ, त्यही भएर हामी चाहिँ जहिले यहाँ माथिल्लो बाटो आउँछौँ, तल्लो बाटो जाँदैन। तल्लो बाटो आज जाम जाम जस्तो पनि देख्दै थियो है, गाडीहरू पुरा उयो जाम हुँदै कुदिरहेको थियो। किनकि यहाँनिर पर्सि है, पर्सि उयो आउनु हुँदैछ, के भन्छ पिएम आउनु हुँदैछ, त्यही भएर चाहिँ बाटोहरू पनि बनाउँदै होला, त्यही भएर चाहिँ जाम भइरहेको छ।
गान्तोक पनि जाम भएको होइन?
गान्तोक पनि जाम। मेरो के बाटो लागेको छैन है, ए बाटो अरे दैलो।
रात
A few inches later.
ड्युटीबाट आइपुगेर पनि लुगा सुगा फेरेर पनि गरम भएर बसिरहेको छु। यता सरलाई पनि गरम भइरहेछ। सुमित औ
हेलो, गरमले हेर्नुहोस् है गाइस, म चाहिँ गरम टक्कै सक्दिनँ। गरम भएर एकदम नाङ्गै बस्ने स्थिति आइसकिसकेको छ। अहिले यस्तो छ, भोलि पर्सि कस्तो होला झन्।
बोजू दबाई पनि यहाँनिर छ। आज गरम जोड थियो, आज गरम जोड थियो नि त है, आज पुरै गरम थियो नि त।
झन् गरम त गरिबस्ने।
अन्त अब ड्युटी भ्लग गर्छु भनेको थिएँ, तर गरमले चाहिँ म सकिनँ बोल्नु। त्यो साइडमा चाहिँ त्यसै पनि घाम यस्तो डरलाग्दो हुन्छ कि गर्नै सकेन साइडमा चाहिँ। प्लस त्यहाँनिर कामहरू गराउँदा ओर्दा त्यो बिर्सी पनि गएछु म चाहिँ। आज कति दुईवटा साइड मात्रै गएको थिएँ, त्यहाँनिर काम परेर त्यहाँ त्यो काम लगाउँदा लगाउँदै बिर्सेछु। सो निस्केर चाहिँ हामीहरू अफिस गयो। अफिस गएर चाहिँ त्यहाँदेखि चाहिँ खाजा खानु डाइरेक्ट गएर त्यहाँदेखि फर्केर आइहाल्यो। त्यति त्यति काम गर्दैमा यहाँ आइपुग्दाखेरि कति 6 बज्न आँटेको थियो। अन्त लुगाहरू फेरेर एकछिन रेस्ट गर्दा ओर्दा अहिले यस्तो भइरहेछ, यो अँध्यारो भइरहेको छ। सो आजको लागि चाहिँ यति नै। भनेको जस्तो भ्लग गर्नु पाइनँ। म नेक्स्ट भ्लगमा चाहिँ राम्रोसँग मेरो साइड गएको, त्यहाँदेखि म दिनभरि के गर्दै रहेछु त्यो भ्लग गर्नेवाला छु। सो आजको लागि चाहिँ यति नै। भनेको जस्तो गर्नु पाइनँ, त्यसको लागि माफी चाहन्छु। Bye bye, see you next vlog.